सम्पत्ति शुद्धिकरण मुद्दामा सर्लाही जिल्ला अदालतको आदेशमा पूर्वपक्षका लागि कारागारमा चलान भएका विवादित धर्मगुरु रामबहादुर बम्जनको मुद्दा पेशीमा चढेको छ। सर्वोच्चका अदालतका न्यायाधीशद्वय कुमार रेग्मी र नित्यानन्द पाण्डेको संयुक्त इजलासमा सुनवाईका लागि पेशी तोकिएको हो। सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ कसुरमा बम्जनमाथि 2081 फागुन 5 गतेका दिन सर्लाही जिल्ला अदालतमा मुद्दा दर्ता भएको थियो। जिल्ला अदालत सर्लाहीले पूर्वपक्षका लागि कारागार चलान गर्ने आदेश दिएपछि त्यस विरुद्ध बम्जन जनकपुर उच्च अदालत पुगेका थिए। उच्च अदालतले जिल्लाको सुरुको आदेश सदर गरेपछि थुना मुक्त गर्न माग गर्दै दफा 73 अन्तर्गत निवेदन लिएर सर्वोच्च आएका हुन्। बम्जन विरुद्ध 8.25 करोडको बिगोसहित सम्पत्ति शुद्धिकरण मुद्दा दर्ता भएको थियो। बम्जन विरुद्ध कुल 8,27,59,481 बिगो कायम गरी बिगोको दोब्बर जरिवाना र कसुरको मात्रा अनुसार कैद सजाय माग गरेको थियो। 2081 फागुनमा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले रामबहादुर बम्जन विरुद्ध 8.25 करोडको बिगोसहित सम्पत्ति शुद्धिकरण मुद्दा दर्ता गरेको थियो। बम्जन विरुद्ध यौन सन्तुष्टि प्राप्त गर्ने तथा बाल यौन शोषण गरेको भन्ने कसुरमा प्रहरी केन्द्रीय अनुसन्धान ब्युरोबाट प्राप्त पत्र बमोजिम जाँचबुझ तथा अनुसन्धान गरी सर्लाही जिल्ला अदालतमा सम्पत्ति शुद्धिकरण मुद्दा दायर गरेको थियो। प्रतिवादी बम्जनले सो कसुरबाट आर्जन गरेको सम्पत्तिको गैर कानुनी रूपमा स्रोत लुकाउने, छल्ने लगायत निषेधित कार्य गरी सम्पत्ति शुद्धिकरणको कसुर गरेको तथ्य स्थापित हुन आएको विभागको दावी छ। बम्जन विरुद्ध कुल 8,27,59,481 बिगो कायम गरी बिगोको दोब्बर जरिवाना र कसुरको मात्रा अनुसार कैद सजाय माग गरिएको विभागले जनाएको छ। यसअघि पनि सर्लाही जिल्ला अदालतले बम्जनलाई एक नाबालिका अनुयायी आनीमाथि यौन दुराचार गरेको आरोपमा सजाय सुनाएको थियो। बम्जनलाई जिल्ला अदालतले 2081 असारमा 10 वर्ष कैद र रु 5 लाख क्षतिपूर्तिको सजाय सुनाएको थियो। त्यस विरुद्ध उनले उच्च अदालत जनकपुरमा पुनरावेदन निवेदन दिएका थिए। उच्च अदालत जनकपुरले जिल्ला अदालतको फैसला उल्टाउँदै बम्जनलाई गत चैत्र 6 गते सफाई दिएको थियो। उच्च अदालत जनकपुरबाट सफाई पाएसँगै बम्जन जेल मुक्त भएका थिए। यस्तै जबरजस्ती करणी अभियोगमा थुनामा रहेका मध्य प्रदेशका पूर्व प्रमुख राजेश अहिराजको मुद्दा पेशीमा तोकिएको छ। सर्वोच्चका न्यायाधीश द्वय कुमार रेग्मी र नित्यानन्द पाण्डेको संयुक्त इजलासमा सुनवाईका लागि पेशी तोकिएको छ। उनले कार्तिक 23मा थुनामुक्त गर्न माग गर्दै दफा 73 अन्तर्गत निवेदन दिएका थिए। उनलाई जिल्ला अदालत काठमाडौँले पूर्वपक्षका लागि थुनामा पठाएको थियो। त्यस विरुद्ध सुरुमा उच्च अदालत पाटन पुगेका थिए। उच्च अदालतले 2082 भदौ 12मा अहिराज भन्ने राजेश झालाई पूर्वपक्षका लागि थुनामा पठाउने जिल्ला अदालतको आदेश सदर गरेको थियो। उच्च अदालत पाटनका मुख्य न्यायाधीश लालबहादुर कुँवर र खडानन्द तिवारीको इजलासले थुनामा पठाउने जिल्ला अदालतको आदेश सदर गरेको थियो। जिल्ला र उच्चको आदेश विरुद्ध उनी सर्वोच्च पुगेका हुन्। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश पीताम्बर शर्माको इजलासले साउन 14मा अहिराजलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश जारी गरेको थियो। त्यसपछि उनलाई दिल्ली बजार कारागार चलान गरिएको थियो। जिल्लाले थुनामा पठाएपछि अहिराज बेरितको निवेदन लिएर उच्च अदालत पुगेका थिए। उनी विरुद्ध एक महिलाले बलात्कार आरोपमा मुद्दा दर्ता गराएकी थिइन्।